15 दिनभित्रै दुई हवाई दुर्घटना भएपछि नियमनकारी निकाय नागरिक उड्डयन प्राधिकरणमाथिको प्रश्न बलियो बनेको छ। यसअघि पनि बारम्बार दुर्घटना हुँदा समेत कर्मकाण्डी उत्तर दिएर पन्छिएको, पदाधिकारीहरूले नैतिक जिम्मेवारी समेत वहन नगरेको भन्दै उनीहरूको क्षमतामाथि नै प्रश्न उठिरहेको थियो, जसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै भएको सौर एयरलाइन्सको दुर्घटनाले अझ बहसमा ल्याइदिँदा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाले झन बलियो बनाएको हो। हुन पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले सो दुर्घटना चालक दलको कमजोरीले भएको जनाएको छ। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बिहिबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा प्रारम्भिक प्रतिक्रिया दिएका हुन्। सिभिल एभिएसनको भिजुअल फ्लाइट रुट VFR अनुमति नदिएको खराब मौसम बादल भएको ठाउँमा हेलिकप्टर प्रवेश गराउँदा सो दुर्घटना भएको प्राधिकरणको दावी छ। लाजै पचाएर महानिर्देशक अधिकारीले VFR अनुमति विपरीत हेलिकप्टर बादलभित्र छिर्नु वा आँखाले नदेखेको ठाउँमा छिर्नु प्रतिबन्धित अवस्था रहेको उल्लेख गर्दै यसमा जिम्मेवार चालक दल नै देखिएको दलिल पेश गरेका छन्। 45 वर्षमा भएका 40वटा हेलिकप्टर दुर्घटनामा 97 जनाले ज्यान गुमाइसक्दा हवाई सुरक्षाका क्षेत्रमा नियमनकारी निकायले के गर्यो भन्ने प्रश्न आइरहेकै बेला गैर जिम्मेवारपूर्ण उत्तर दिँदै आएका उनले बिहिबार पनि त्यही शैली दोहोऱ्याए, जहाँ 2078 माघ 18मा नागरिक उड्डयन प्राधिकरणको नेतृत्व सम्हालेका अधिकारीको कार्यकालभित्रै यो 9औं जहाज तथा हेलिकप्टर दुर्घटना हो। फलत विशेष गरेर नेपाली काङ्ग्रेसका सांसदहरूले प्राधिकरणका पदाधिकारीलाई पदमुक्त गरेर हवाई दुर्घटना र प्राधिकरणभित्रका व्यथिति छानबिन गर्नुपर्ने माग नै गरेका छन्।
जीले यसबारेमा एउटा बोल्ड डिसिजन लिनै पर्ने हुन्छ। अब छलफलमा हामी समय खर्च गर्नुभन्दा पनि एक्सनमा हामी जानुपर्ने बेला आइसकेको छ। अब त्यो कानुनी विषयहरू के हो त्यसको बारेमा अध्ययन गर्नुहोस्। माग त हामीले गर्न पाउनु पर्यो नि त। म त भन्छु पदमुक्तै गरेर तपाईँको यो दुईटै कामलाई अगाडि बढाउनुहोस्।
हुन त यसको तालुक मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयनको नेतृत्वमा नेपाली काङ्ग्रेसका नेता बद्री पाण्डे छन्। उनी मन्त्री भएपछि नै दुईवटा हवाई दुर्घटना भइसक्दा नयाँ भएका कारण तत्कालका लागि उनी प्रश्नबाट जोगिएका छन्। तर छानबिन समिति बनाएरै निदाउने सरकारको परम्परालाई उनले पनि निरन्तरता दिएका छन्, जुन पहिलो प्रश्नको आधार बन्दै गर्दा बेकामै महानिर्देशक हटाउन पनि नसकेको अर्को अवस्था पनि उनीमाथि भारी पर्दैछ। काङ्ग्रेसके नेता एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र बजगाईले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेको पद नैतिकताको तराजुमा परेको टिप्पणी नै गरेका छन्। फलत अब उनको काम परीक्षण गर्ने आधार नै यही बन्दा मन्त्री पाण्डेले पनि आफू सरकारमा सहभागी हुनसाथ दुईवटा ठूला हवाई दुर्घटनापछि नैतिकताको प्रश्न उठेको बताएका छन्। आफू पनि गम्भीर भएर घोत्लिएको बताएका उनले आफूमाथि नैतिकताको प्रश्न उठेमा एक क्षण पनि पदमा नबस्ने जिकिर गरेका छन्। यसको अर्थ कानुन र संवैधानिक रूपमा परिपक्व निर्णय लिन लागि बताएका उनले महानिर्देशक अधिकारीलाई हटाउने कि आफू हट्ने बारे निर्णय दिने दिन नजिकिएको छ।
अर्को कोही व्यक्तिको नैतिकताको प्रश्न उसैमाथि निहित हुन्छ, लादेर नैतिकता लादिँदैन। कानुनी बाटोबाट जानका लागि, प्रक्रिया सम्मत बाटोबाट जानका लागि त्यसका अप्ठ्यारा के हुन्, जटिलता के हुन्, हामी खोतलिरहेका छौँ। म के चाहन्न भने मन्त्री मेरो पहल कदमीमा कुनै एउटा निर्णय होस्, कुनै किसिमले त्यो निर्णय चाहिँ फेरि अर्को एउटा कुनै बाटोबाट पुनर्स्थापित होस्।
बढ्दो हवाई दुर्घटनाले अब सहानुभूति देखाउने अवस्थामा आम नागरिक छैनन्। फलत मिठा कुरा गर्दैमा मन्त्री हुन् कि महानिर्देशक नैतिकताबाट पन्छिन मिल्दैन कि काम गर्ने नसके छोड्ने बाहेक विकल्प नहुँदा प्रदीप अधिकारीसँग त अब पदमा बसिरहने नैतिकता समेत समाप्त भइसकेको छ, जसले उनलाई पदबाट हट्नु बाहेक अर्को विकल्प देखिँदैन। जुन मन्त्रीको समेत काम बन्दा सरकारको आगामी कदम कस्तो हुन्छ आम चासोको विषय बनेको छ।